काठमाडौँका बासिन्दाले आज साउन 1 गतेदेखि घरमै कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने भएको छ। स्रोतमै कुहिने र नकुहिने फोहोर नछुट्याएमा फोहोर सङ्कलन नगर्ने र प्रत्येक पटक 500 रुपैयाँ जरिमाना समेत गर्ने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख सरिता राईले आजदेखि घर, कार्यालय, पसल, रेस्टुरेन्ट र कल कारखानाबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर अलग अलग भाँडामा राख्नुपर्ने बताइन्। त्यसरी छुट्याएको फोहोरलाई मात्र फोहोर सङ्कलन गर्न आउने गाडीमा पठाउनु पर्ने उनले बताइन्। उनका अनुसार हप्तामा 2 दिन कुहिने र 2 दिन नकुहिने फोहोर सङ्कलन र व्यवस्थापनको काम गरिनेछ। आइतबार र बुधबार कुहिने तथा सोमबार र शुक्रबार नकुहिने फोहोरको सङ्कलन र व्यवस्थापन गर्ने वातावरण विभाग प्रमुख राईले बताइन्। काठमाडौँ महानगरपालिकाले सिस्टोल र बञ्चरे डाँडा ल्यान्डफिल साइटका प्रभावित स्थानीय र त्यहाँका स्थानीय तहसँग आगामी 1 साउनदेखि फोहोर स्रोतमै वर्गीकरण गर्ने प्रतिबद्धता जनाएको थियो। असार मसान्तसम्म मात्रै अहिलेकै अवस्थाको फोहोर फाल्न दिने नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका सहमत भएका थिए। तर साउनबाट फोहोर नछुट्याई अहिलेकै शैलीमा ल्यान्डफिल साइटमा लगिएमा फोहोर फाल्न रोक्ने उनीहरूले चेतावनी दिएका छन्। त्यसैले काठमाडौँ महानगरपालिकाले पनि स्रोतमै फोहोरको वर्गीकरण गरी सङ्कलन र विसर्जनको काम सुरु गर्दैछ। तर महानगरपालिकाले साउन 1 गतेभन्दा अघि थुपारेको फोहोर नै व्यवस्थापन गरेर सकेको छैन, जुन फोहोर कुहिने र नकुहिने भनी वर्गीकरण गरिएको छैन। मेयर बालेन्द्र शाहको सचिवालयका अनुसार साउन 1 गतेदेखिबाट छुट्याएर फोहोर लैजाने भए पनि अहिले नछुट्याई राखिएको फोहोर लैजान समस्या छ। महानगरका अनुसार केही स्थानमा अझै फोहोरहरू उठ्न सकेको छैन। ती कतिपय फोहोर व्यवस्थापन गर्ने जिम्मा पाएका निजी कम्पनीको आन्तरिक समस्याको कारण रोकिएको छ भने केही बञ्चरे डाँडा जाने बाटो अवरुद्ध हुँदा रोकिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर शाहले चुनावी अभियानकै क्रममा कुहिने र नकुहिने फोहोर लिने गाडी छुट्टा छुट्टै दिनमा पठाउने बताउँदै आएका थिए।